मुभीको सुरुवात एउटा केटीबाट हुन्छ। उसको नाम भने जुलियट हो। ऊ एउटा डाक्टर पनि हो र उसको केही दिन अगाडि नै ब्रेकअप भएको हुन्छ, किनकि उसको बोयफ्रेन्ड अर्को केटीसँग इन्टिमेट भइरहेको भेटाएकी हुन्छ। उसले अझसम्म नि उसको बोयफ्रेन्डलाई भुल्न भने सकिरहेकी हुँदैन। जुलियटले धेरै ठाउँमा अपार्टमेन्ट खोजिरहेकी हुन्छ, तर उसलाई मन परेको भने कतै भेटाउँदैन। त्यही बेला उसको मोबाइलमा एउटा केटाको फोन आउँछ र उसले भन्छ कि मसँग एउटा खाली अपार्टमेन्ट छ। त्यसपछि ऊ त्यो हेर्नको लागि जान्छे। त्यहाँ उसको भेट त्यही घरको ओनर म्याक्ससँग हुन्छ। म्याक्सको घर धेरै ठुलो हुन्छ र उसले जुलियटलाई पुरै घर देखाउँछ। ठुलो घर देखेर जुलियटलाई लाग्छ कि यसको भाडा धेरै होला भनेर र उसले भाडा सोध्छे र म्याक्सले यसको भाडा निकै कम बताउँछ। यो सुनेर जुलियट एकदमै अचम्मै पर्छ र भन्छे, यति ठुलो घरको भाडा यति कम कसरी? फेरि म्याक्सले भन्छ कि यो घर धेरै पुरानो छ र यसको तलबाट ट्रेन पनि जान्छ, जसले गर्दा यो घर पुरै हल्लिन्छ। त्यसपछि जुलियट यो घरमा सिफ्ट हुन्छ। जुलियट सिफ्ट हुने क्रममा म्याक्सले उसलाई सामान उठाउनमा धेरै हेल्प गर्छ। त्यसै बेला म्याक्सको ग्रान्डफादरसँग पनि जुलियटको भेट हुन्छ। जब जुलियट उनीसँग कुरा गर्छे तब उनी अलि अजीब तरिकाले कुरा गर्छन्। कुन्नी किन हो जुलियटलाई यो घरमा उसलाई कसैले हेरिरहेको महसुस गर्छे। यो घर उसलाई अजीब पनि लाग्छ, तर जुलियट यो सबै चिजलाई इग्नोर गर्छे, किनकि उसलाई लाग्छ कि उसको लागि यो घर नयाँ थियो भनेर। भोलिपल्ट जुलियटले आफ्नो घरको बाहिर गिफ्ट देख्छे। उसलाई लाग्छ कि त्यो गिफ्ट म्याक्सले उसको लागि पठाइदिएको हो। जब राति यसको बारेमा म्याक्सलाई सोध्छे तब म्याक्सले भन्छ कि मैले होइन, मेरो ग्रान्डफादरले पठाइदिनु भएको हो भन्छ। यसपछि जुलियट ग्रान्डफादरलाई गएर thank you भन्छे। केही दिनपछि एउटा पार्टीमा जुलियटले म्याक्सलाई देखेर सक हुन्छ र यी दुवैजना घर आउँछन्। घर आउँदा बाटोमा यी दुवैजनाले धेरै कुरा गर्छन्। त्यही बेला जुलियटको एक्स बोयफ्रेन्ड ज्याकले यिनीहरूलाई हेरिरहेको हुन्छ। फाइनली यी दुवैजना घर आइपुग्छन्। त्यही बेला अचानक जुलियटले म्याक्सलाई किस गर्न थाल्छे। म्याक्स भने पछि सर्छ र भन्छ कि यो ठिक होइन, अनि निराश भएर जुलियट घरभित्र जान्छे। त्यही राति जुलियट नुहाइरहेकी हुन्छ। त्यही बेला उसलाई उही पहिलेको फिल हुन्छ कि उसलाई कसैले हेरिरहेको छ भनेर र उसले चेक पनि गर्छ, तर त्यहाँ कोही हुँदैनन्। अर्को दिन म्याक्स जुलियटलाई फोन गर्छ र डिनरको लागि सोध्छ। राति यी दुवैजना डिनर गर्छन् र धेरै कुरा पनि गर्छन्। कुरा गर्दै गर्दा यी दुवैजना धेरै क्लोज पनि हुन्छन्। पहिला त यी दुवैजना आफूलाई रोक्न कोसिस गर्छन्, फेरि एकअर्कालाई किस गर्न थाल्छन्। फेरि हामीलाई फ्ल्यासब्याकको सिन देखाउँछ र हामीलाई थाहा हुन्छ कि म्याक्स जुलियटलाई पहिलादेखि नै जान्दो रहेछ। एकचोटि म्याक्सले ग्रान्डफादरलाई हस्पिटल लिएर गएको थियो। त्यही बेला पहिलोचोटि जुलियटलाई देखेको हुन्छ र त्यही बेला नै उसले जुलियटलाई मन पराउँछ। हस्पिटलमा म्याक्सलाई थाहा हुन्छ कि जुलियटले रेन्टको लागि घर खोजिरहेकी छे। त्यसपछि म्याक्सले आफ्नो घरलाई रेन्ट छ भनेर कल गर्दो रहेछ र उसलाई कम रेन्ट भन्दो रहेछ। म्याक्सले त्यो घरलाई आफ्नै हातले रेन्ट ओभर गरेको हुन्छ र त्यो घरको धेरै सिक्रेट डोरहरू पनि बनाएको हुन्छ, ताकि जति बेला पनि ऊ जुलियटको रुममा आउन सकोस् भनेर। जुन पहिला जुलियटले लागिरहेको थियो कि उसलाई कसैले हेरिरहेको छ भनेर, त्यो साँचो थियो। त्यो अरू कोही नभएर म्याक्सले नै हेरिरहेको हुन्छ। म्याक्सले त्यो घरमा यस्तो ऐना पनि लगाएको थियो कि जुन ऐनापछि पुरै घर म्याक्सले देख्न सक्थ्यो। अब यहाँ हामीलाई प्रेजेन्टको सिन देखाउँछ र म्याक्स र जुलियट अझैसम्म पनि किस गरिरहेका हुन्छन्। त्यसपछि यी दुवैजना इन्टिमेट हुनेवाला हुन्छन्। त्यही बेला जुलियटलाई आफ्नो एक्स बोयफ्रेन्डको याद आउँछ र ऊ अलि अनकम्फर्टेबल फिल गर्छ र म्याक्सलाई रोक्छ। त्यसपछि म्याक्स त्यहाँबाट जान्छ र ऊ एक्लै रुन थाल्छ। अर्को राति जब जुलियट सुतिरहेकी हुन्छ तब म्याक्स जुलियटको रुममा सिक्रेट डोरको सहायताबाट आउँछ। त्यतिखेर जुलियट सुतिरहेकी हुन्छ। त्यसै बेला ऊ जुलियटले निद्रामा किस गर्न थाल्छ। केही बेरपछि जुलियटको आँखा खुल्छ र उसलाई लाग्छ कि यो घरमा कोही त छ। त्यसपछि ऊ घर चेक गर्न थाल्छे। घर चेक गर्दा उसले त्यहाँ एउटा खाली कोठा भेटाउँछ। त्यो कोठाबाट नै म्याक्स जुलियटको रुममा आउने गर्दथ्यो। अर्को दिन जुलियटले यसको बारेमा बताउँछ, तर म्याक्सले भने केही भन्दैन। त्यही दिन जुलियटलाई उसको बोयफ्रेन्डको मेसेज आउँछ कि जसमा उसलाई सरी भनिरहेको हुन्छ र जुलियटसँग एकचोटि चान्स मागिरहेको हुन्छ। जुलियटले पनि उसलाई भुल्न सकिरहेकी हुँदैन र उसले पनि एकचोटि चान्स दिने विचार गर्छ र उसलाई डिनरको लागि घर बोलाउँछ। राति ज्याक डिनरको लागि जुलियटको घरमा आउँछ। त्यहाँ म्याक्सले लुकेर हेरिरहेको हुन्छ। यी दुवैजना धेरै कुरा पनि गर्छन् र ज्याकले आफूले गरेको गल्तीको लागि माफी पनि माग्छ। जुलियटले उसलाई माफ पनि गरिदिन्छ र यी दुवैजना किस गर्न थाल्छन्। त्यसपछि इन्टिमेट पनि हुन्छन्। यो सबै म्याक्सले लुकेर हेरिरहेको हुन्छ। यो देखेर म्याक्स एकदमै धेरै रिसाउँछ। यो सब भएपछि ज्याक आफ्नो घर जान्छ। त्यही बेला म्याक्सले वाइनको बोतलमा ड्रग्स मिलाइदिन्छ। त्यही वाइन पिएर जुलियट गहिरो निद्रामा सुत्छ र त्यसपछि म्याक्सले उसलाई नराम्रो तरिकाले टच गर्छ। अर्को दिन जुलियट घाम लागेपछि उठ्छ। त्यसपछि ऊ आफ्नो साथीलाई भन्छ कि म बसेको घरमा केही त गडबडी छ, म कहिले पनि बिहान अबेरसम्म सुत्दैन थिएँ, जबदेखि यो घरमा सिफ्ट भए त्यही दिनदेखि अलार्म बजे पनि मेरो आँखा खुल्दैन। यसपछि जुलियटले आफ्नो रुममा निगरानी राख्नको लागि एउटा सेक्युरिटी क्यामेरा लगाउँछ र यसको बारेमा उसले म्याक्सलाई पनि भन्दैन। अब जुलियट र म्याक्सको सम्बन्ध पनि धेरै राम्रो हुँदै गएको थियो। यो सहन नसकेर म्याक्सले आफ्नो ग्रान्डफादरलाई ड्रग्सको ओभरडोज दिएर मारिदिन्छ।
जब ज्याक एक्लै हुन्छ तब म्याक्सले उसलाई धक्का दिन्छ र तल खसालिदिन्छ, जसले गर्दा ज्याकलाई धेरै चोट पनि लाग्छ। त्यही राति जुलियट फेरि वाइन पिएर सुत्छ। त्यही बेला म्याक्स त्यहाँ आएर जुलियटसँग इन्टिमेट हुन थाल्छ। त्यही बेला जुलियटको आँखा खुल्छ र उसले हतार हतार ड्रग्सवाला इन्जेक्सन लगाइदिन्छ र ऊ फेरि बेहोस हुन्छ।
अर्को दिन जुलियट फेरि ढिला उठ्छ र उसले देख्छ आफ्नो बेडको तल इन्जेक्सनको क्याप हुन्छ। त्यो देखेर उसलाई शङ्का लाग्छ कि उसलाई कसैले ड्रग्स दिइरहेको छ भनेर। उसले आफ्नो युरिन र ब्लड चेक गराउँछ। रिजल्ट आएपछि थाहा हुन्छ कि उसको घरमा उसलाई कसैले ड्रग्स दिइरहेको छ भनेर।
त्यही
दिन ज्याक जुलियटको घरमा आउनेवाला हुन्छ र यो सबै जुलियटले ज्याकलाई भन्न र उसलाई घर नआउनको लागि कल गर्छ, तर ज्याकले भने कल रिसिभ गर्दैन। उता ज्याक जुलियटको घर आइपुग्छ। घरमा उसले त्यही सिक्रेट रुम देख्छ जहाँबाट म्याक्स जुलियटको रुममा आउने गर्दथ्यो। ऊ भित्र जान्छ, त्यहाँ म्याक्स पनि हुन्छ। म्याक्सले ज्याकलाई अट्याक गर्छ र सिन यही कट हुन्छ। केही समयपछि जुलियट आफ्नो रुममा आउँछ र उसले सेक्युरिटी क्यामेरा चेक गर्छ र म्याक्सको सच्चाइ थाहा पाउँछ, कसरी म्याक्सले उसलाई सुतेकै बेला जबरजस्ती गर्थ्यो। जब जुलियट यो हेरिरहेकी हुन्छ तब त्यहाँ म्याक्स पनि आइपुग्छ र म्याक्सलाई त्यहाँ देखेर उसले केही पनि नथाहा जस्तो गर्छ। यसपछि म्याक्सले जुलियटलाई नर्भस देख्छ र उसलाई बसालेर कुरा गर्छ।
त्यसै बेला म्याक्सले ड्रग्सवाला इन्जेक्सन निकाल्छ र जुलियटलाई लगाइदिन्छ। जुलियटले पनि चक्कुले उसलाई हान्छ र त्यहाँबाट भाग्न कोसिस गर्छ, तर म्याक्सले सबै ढोका बन्द गरिदिन्छ र ऊ बाहिर भाग्न पाउँदैन। यसपछि यी दुवैजना लड्न थाल्छन्। जुलियट जसोतसो गरेर बाथरुममा आफूलाई लक गर्छ।
त्यही बेला म्याक्सले बाथरुमको एउटा मिररलाई पछिबाट फुटाल्छ र जुलियटलाई फेरि अट्याक गर्छ। त्यहाँबाट पनि जुलियट आफूलाई बचाउँछ र घरको बेसमेन्टतिर भाग्छ।
म्याक्स पनि जुलियटको पछि पछि जान्छ। जुलियटले बेसमेन्टमा एउटा नेल पन्ची मेसिन भेटाउँछ र त्यसले उसलाई हमला गर्छ। त्यसपछि ऊ एउटा रुममा आफूलाई लक गर्छ। त्यसै रुममा उसले ज्याकको लास पनि भेटाउँछ। यहाँ कि जब ज्याक जुलियटलाई भेट्नको लागि उसको घर आएको हुन्छ तब म्याक्सले उसलाई मारेर त्यहाँ लुकाएको हुन्छ। त्यो देखेर जुलियट एकदमै सक हुन्छ। म्याक्सले त्यो ढोका फोरेर भित्र आउँछ। त्यहाँ उसले जुलियटलाई देख्दैन र उसले लाग्छ कि ऊ बाहिर गइसकी। त्यही बेला जुलियटले पछिबाट आएर त्यही मेसिनले अट्याक गर्छ र उसलाई त्यही मारिदिन्छ र यसैमा मुभीको इन्ड हुन्छ।